राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको उपप्रधान सहित गृह मन्त्रालयको बागडोर सम्हालेपछि लिएका हरेक निर्णय र कामले चर्चा पाउने गरेको छ। नयाँ वर्षको दिन सडकमा उत्रिएर सवारी चालकलाई शुभकामना सहित मिठाई बाँड्दा होस् या नियम विपरीत भिभिआइपीको सुरक्षामा खटिएका पिएसओलाई फिर्ता बोलाउने निर्णय होस्, उनको चर्चा हुने गरेको छ। दशक बढीसम्म प्रयास गर्दा पनि सफल नभएको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने निर्णय होस् या विदेशी धर्मको प्रचार गर्नेलाई निगरानी गर्ने निर्णय होस्, गृहमन्त्री लामिछानेले जुनसुकै काम र निर्णय गर्दा त्यसलाई महत्त्वका साथ हेर्ने गरिएको छ। उनले नयाँ वर्षको अवसरमा सडकमा उत्रिएर चालक, यात्रु, पैदल यात्रु तथा ड्युटीका सुरक्षाकर्मीलाई मिठाई सहित शुभकामना सन्देश दिएको घटनाले जनताको ध्यान आकर्षित गरेको छ। नयाँ उत्साहका साथ नयाँ वर्षको सुरुवात होस् भन्नका लागि आफू सडकमा उत्रिएको लामिछानेको भनाइ थियो। उनको उपस्थितिले आम मानिस निकै उत्साहित भएका थिए। ठमेल र दरबार मार्गलाई 24 घण्टा खुलाउनु पर्ने व्यवसायीको माग मन्त्री फिरिएसँगै हुने निर्णयले पछि परेको थियो। नयाँ वर्षबाट यो क्षेत्रलाई जुनसुकै बेला खुलाउने निर्णय भएपछि यहाँका व्यवसायीले रवि लामिछानेलाई स्याबासी दिएका छन्। गृहमन्त्री लामिछानेले काठमाडौँलाई चलायमान बनाइने र नागरिकलाई सुरक्षा दिइने भन्दै ढुक्क हुन आग्रह गरेका छन्। त्यसैगरी माइतीघर, भद्रकाली लगायतको क्षेत्रमा 4 महिनादेखि जारी निषेधाज्ञा हटाउने लामिछानेको निर्णयलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। यो क्षेत्रमा निषेधाज्ञा लागेपछि विभिन्न पार्टी वा आन्दोलनकारीहरूले तोड्ने प्रयास गरेका थिए। त्यस्तै आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति क्षति भए आयोजकलाई भरपाई गराइने उनको पछिल्लो निर्णय समेत धेरैले सकारात्मक रूपमा लिएका छन्। काम मार्फत देशका अधिकांश व्यक्तिको ध्यान तान्न सफल भएका लामिछानेको विश्लेषकहरूले समेत प्रशंसा गर्न थालेका छन्। सुरुवातदेखि व्यक्तिगत चरित्रका विषयमा विभिन्न प्रश्न उठेको भए पनि उनले सुरु गरेको कामले नयाँ नजिर बस्ने राजनीतिक विश्लेषकको भनाइ छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी स्थापना पनि हुनु छ। पार्टी स्थापित बन्नको लागि र जनताबाट रुचाइनका लागि पनि सरकारमा भइरहेको बेला केही राम्रा काम गर्ने एउटा दबाब रवि लामिछानेमाथि छ। रवि लामिछानेको इतिहासलाई हेर्ने हो भने विगत त्यति राम्रो रहेनछ। त्यो अमेरिकाको जर्नीदेखि नेपालको यात्रासम्म र उहाँको राजनीतिक यात्रासम्मको जीवनलाई हेर्ने हो भने त्यति राम्रो व्यक्तिगत चरित्र त्यति राम्रो नभइ नरहेका व्यक्ति हुन् र पनि राजनीतिक चरित्रमा अहिले रवि लामिछानेलाई दाग लगाउने ठाउँ छैन। व्यक्तिगत चरित्रमा धेरै प्रश्न उब्जिएका छन्। उनको पारिवारिक सम्बन्धमा केही प्रश्नहरू उठे अनि उनको नागरिकताको सम्बन्धमा अघिल्लो पटक प्रश्न उठेर गृहमन्त्री पोस्ट नै छाड्नुपर्ने अवस्था सिर्जना भयो। अब अहिले आएर सहकारीमा पनि उनी यो वा ऊ किसिमले गाँसिएका प्रश्नहरू आइरहेका छन्। संसदलाई अब प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले अवरोध गरिरहेको छ। त्यसो हुँदा उनको व्यक्तिगत चरित्रका हिसाबले यिनी स्पष्ट मान्छे चाहिँ होइन रहेछन्। तर रवि लामिछानेको राजनीतिक चरित्रलाई हेर्ने हो भनेदेखि अहिले दोष लाउने ठाउँ चाहिँ छैन। राजनीतिक किसिमले मलाई लाग्छ रवि लामिछाने इमान्दार व्यक्ति हो।
रवि लामिछानेको इन्ट्रीले अब कस्तो प्रभाव पार्ला नेपाली राजनीतिमा, कस्तो देख्नु भएको छ?
अब रवि लामिछानेले प्राय उनी स्टन्ट गर्न रुचाउने व्यक्ति चाहिँ हुन्। फेरि हिजो टेलिभिजनमा छँदाखेरि पनि प्रहरी प्रशासनले गर्ने काम क्यामेरा पछि लागेर आफू आफू अगाडि अगाडि हिँडेर अनि भिक्टिमहरूलाई चाहिँ सहयोग गरेको देखाउने र कसैलाई चाहिँ थर्काएको देखाउने गर्दथे। स्टन्ट गर्ने चाहिँ उनको पुरानै नेचर हो। उनले गरेका क्रियाकलापहरू स्टन्टका हुने गर्दछ भन्ने सामान्य बुझाइ छ। तर सबै क्रियाकलापहरू स्टन्ट नै भनेर हल्का मूल्याङ्कन गरिदिन अब चाहिँ हुँदैन। किनकि अहिले एज अ होम मिनिस्टर एउटा प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतले गरेका क्रियाकलापहरूलाई सबै क्रियाकलापलाई स्टन्ट नै भन्न चाहिँ हुँदैन। अहिले उनी जिम्मेवार देखिएका छन्।
पछिल्लो समय उनले धर्म प्रचारक विदेशीलाई निगरानीमा राख्न देशभरका सुरक्षा संयन्त्रलाई दिएको पछिल्लो निर्देशनले समेत वाहवाही पाएको छ। हिन्दू धर्म स्थापित गर्नुपर्ने मागसहित देशमा विद्रोह भइरहेको बेला उनको यो निर्णय हिन्दू राष्ट्र स्थापना गर्नुपर्ने माग राख्ने दल वा व्यक्तिहरूले सकारात्मक रूपमा लिएका छन्। गैर कानुनी रूपमा विदेशीहरूले धर्मको प्रचार र परिवर्तन गराउने काममा सामेल भएको पाइए कारवाही गर्नका लागि गृह मन्त्रालयबाट निर्देशन जारी भएको छ। त्यस्तै उनले बाँसबारी जग्गाको विषयमा उद्योगपति विनोद चौधरीलाई अनुसन्धानको दायरामा लिएपछि उनलाई हौसला दिनेहरू बढेका थिए। उनले भ्रष्टाचारका अन्य फाइलहरू समेत खोलेर दोषीलाई कारबाहीको दायरामा ल्याउने दावी गर्दै आएका छन्। उनले गरेका हरेक कामले सकारात्मक प्रतिक्रिया पाउने भए पनि विवादित हुनबाट भने पछि हट्न सकेका छैनन्। सहकारी ठगीमा मुछिएको भन्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले उनको निरन्तर विरोध गरिरहेको छ। त्यस्तै उनले गरेका जुनसुकै काम पनि स्टन्ट मात्र भएको भन्दै एक थरीले विरोध गर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।